नमस्कार साथीहरू, आज जेठ 1 गते मंगलबारको नेप्सेको अपडेट र ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै हाइड्रो पावर र हाइड्रो पावर सेक्टर अन्तर्गतको एउटा कम्पनी ऊर्जा हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज नेप्से करिब 29 अङ्कले बढेर 2000 को स्ट्रङ मनोवैज्ञानिक रेखाभन्दा माथि पुगेर माथि नै बन्द हुन सफल भएको छ र करिब 4 अरब जतिको कारोबार रकमसहित बजार बढेको छ। आज बजारमा यस्तो आकर्षण देखिनुको कारण के हो कि अब बजार 2000 को मनोवैज्ञानिक रेखा माथि नै टिक्छ आगामी दिनमा के देखिन्छ? विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आजको नेप्सेको अवस्था के छ र लगानीकर्ताहरू सेक्टर रोटेसन गर्दै आज हाइड्रो पावरमा प्रवेश गरेका छन्। हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गत एउटा ऊर्जा कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र तपाईँहरूको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट मेजरमेन्ट गर्दा लगानीकर्ताको सेन्टिमेन्ट पुनः न्युट्रल जोनमा प्रवेश गर्न लागेको छ। आज यो घडीको सुई 49.8 मा पुगेर बन्द दिएको छ भन्ने कुरा जानकारी गराइसकेपछि आज नेप्सेले 2000 को मनोवैज्ञानिक रेखालाई तोड्दै 2027.51 अङ्कमा पुगेर बन्द दिएको छ र 1.43% आज इन्डेक्स बढेको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट बढ्दै गर्दा banking sector, trading sector, hotel and tourism sector, development banking, त्यसपछि hydro power, finance, micro finance, non life, life, manufacturing, others, mutual investment सबै सेक्टर बढेका रहेछन् र आज सबभन्दा बढी बढ्ने सेक्टरमा माइक्रो फाइनान्स रहेछ, त्यसपछि हाइड्रो पावर सेक्टर रहेछ भन्ने कुराको जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा समाज लघुवित्तीय संस्था लिमिटेड, जसको एक नम्बरमा टप यो सर्किटमा काम भएको रहेछ, त्यस्तै गरी उपकार लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी युनिक नेपाल लघुवित्तीय, त्यस्तै गरी यो जनउत्थान सामुदायिक, मन्डु, एमएलबिएस, रुरु, एचएलबिएस, बीएनसी, मकर लगायतका हाइड्रो पावर र लघुवित्त कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा आज ऊर्जा जुन कम्पनीको आज हामी विश्लेषण गर्न गइराखेका छौँ, त्यस्तै गरी यो म्युचुअल फन्ड, त्यस्तै गरी यस्ता म्युचुअल फन्डहरू, डिबेन्चरहरू आज धेरै गुमाउनेमा रहेछन् भने टप टर्नओभरमा आज सिएसडिसी रहेछ, त्यस्तै गरी साइन रहेछ, आरएसडिसी, रिडी, स्वावलम्बन, एसपिएल, पिपिएल, जिबिएलबिएस, एचएलबिएस, पिपिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा पर्दा आज माइक्रो फाइनान्स एक नम्बरमा छ भने हाइड्रो दोस्रोमा, डेभलपमेन्ट तेस्रो, फाइनान्स चौथो, investment, non life, commercial, manufacturing, life लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन् भन्ने जानकारी गराइसकेपछि आजको नेप्सेको चार्ट यस्तो प्रकारको बनेको छ। एकदमै नागबेली बनाउँदै उकालो लागेको अवस्था देखिन्छ। 219वटा कम्पनीको मूल्य आज बढेर बन्द भएको छ भने 22वटा कम्पनीको मूल्य घटेको छ र 3वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको छैन भन्ने कुरा यसले जानकारी गराएको छ। र आज टोटल टर्नओभरमा चाहिँ 4 अरब 8 करोड 88 लाख 53 हजार 664.80 पैसाको कारोबार सहित बजारले बन्द दिएको छ र 98,55,285 कित्ताको किनबेच भएको छ र मार्केट क्यापिटलाइजेसन फेरि 31 खरबबाट 32 खरबमा प्रवेश गरेको छ। यस्तो अवस्था आजको बजारको छ भने आजको टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को बाई, 34को सेल, 45को बाई, 49 सेल, 62 बाई, 42 सेल, 44 सेल, 33 सेल, 35 बाई र 57 सेलको अवस्थामा छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसरी 10वटा ब्रोकर मध्ये आज 1, 2, 3, 4वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ। 10वटा उत्कृष्ट ब्रोकरको फ्लोरसिटबाट बजारमा सप्लाई पक्ष बढी भएको अवस्था तपाईलाई जानकारी गराउँदै अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा हामीले हिजै अस्तिबाट के भन्दै आइराखेका थियौँ भन्दाखेरि बजारले 2000 देखि 2025 भन्दा माथि गएर क्लोजिङ दियो भने अप ट्रेन्ड समात्छ, हायर हाई बनाउँछ भनेका थियौँ। नभन्दै आज मजाको बुलिस मरुबजु क्यान्डल, त्यो पनि बुलिस किकर क्यान्डल सहित आज बजार 28.62 अङ्कले बढेर 2027.51मा बन्द दिएको छ। यसभन्दा अगाडिको हाई 2026.62मा थियो, त्यो हाई भन्दा माथि गएर क्लोजिङ दिएको छ र एउटा यो रेसिस्टेन्स जुन थियो यो रेसिस्टेन्सलाई आज बजारले तोडेको छ। यो 2000 देखि 2025 को रेसिस्टेन्सलाई तोडेको छ र बजारको यात्रा अब यो एरियातिर लम्केको अवस्था देखिन्छ। किन भन्दा बजारले अब हायर हाई बनाउन सुरु गर्यो। अब त्यस पछाडिको हाई भनेको 2046 तिर छ। अब यो दुईटा हाईलाई तोड्यो भने बजारको यात्रा 2110 देखि 2130 सम्मको पुग्न सक्ने, अब 100 अङ्क मजाले बजार बढ्छ। र आज बजार बढ्नुका प्रमुख कारण भनेको सरकारले आज जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ, जुन कार्यक्रममा पूँजी बजारमा भएका समस्याहरू, माइक्रोमा भएका, बैंकमा भएका, लाइफ नन लाइफ सहकारीमा भएका समस्याहरू समाधान गर्दै जानेछौँ र पूँजी बजारको विकास र विस्तारको लागि विभिन्न नियामक निकायले सरकारवालाले दिएका सुझावहरूलाई कार्यान्वयन गर्दै जानेछौँ भन्ने कुरा नीति तथा कार्यक्रममा परेको हुनाले पनि एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट भएको जस्तो हामीलाई लाग्दछ। र अधिकांश कम्पनीहरूको मूल्य एकदमै घटेर तल पुगेको र अहिले चाहिँ बैंकमा पैसा पनि फालाफाल भएको र जेठको लागि बैंकले बेस रेट पनि घटाइसकेको र आजैबाट नयाँ ब्याजदर पनि कार्यान्वयनमा ल्याएको र आजैबाट ब्रोकर कमिसन पनि नयाँ घटेको ब्रोकर कमिसन कार्यान्वयनमा आएको हुनाले आज बजारमा पोजिटिभ सेन्टिमेन्ट क्रिएट गर्ने यी तत्त्वको कारणले बजारमा चाहिँ एकदमै पोजिटिभ माहौल क्रिएट भएर 28.62 अङ्कले बजार बढेर जुन एउटा स्ट्रङ रेसिस्टेन्ट जोनलाई तोडेर हायर हाई बनाउनुतिर बजार लम्केको छ। अब हामीले यो इलियट वेभको जुन प्राइमेरी डिग्रीबाट विश्लेषण गर्दा यसलाई चाहिँ 1 मान्ने हो र अहिलेको करेक्टिभलाई 2 मान्ने हो भने अब थर्ड बनाउन जानेछ। जुन थर्ड अलि माथि नै देखाइराखेको छ, यसले थर्ड भनेको लगभग 2600 सम्म पुग्ने देखाइराखेको छ। अब 2600 को सपना अहिले नदेखाउँ। अब 2600 पुग्नको लागि 2200 को पहरो तोड्नको लागि मौद्रिक नीतिले जुन कसिलो नीति लिएर 3200बाट बजारलाई 1800मा झार्यो ती कसिलो नीतिहरू फुकाउँदै जानुपर्ने हुन्छ। जसले अहिले समीक्षामा के के गर्न सकिन्छ, रिस्क वेटेजलाई 125बाट 100मा झार्न सकिन्छ, किन भन्दा पहिला नै समीक्षामै झारिएको। त्यस्तै गरी क्यापलाई चाहिँ खोक्लो बनाउन सकिन्छ, संस्थागतको क्यापलाई पुरै हटाउन सकिन्छ, बैंक तथा वित्तीय संस्थालाई सेयर किनबेचको लागि अनुमति दिन सकिन्छ, जुन सप्लाई बजारमा त्यो सप्लाई खपत गर्नको लागि बैंक तथा वित्तीय संस्थालाई सेयर किनबेच गर्ने सुविधा प्रदान गर्नुपर्ने हुन्छ। यति कुराहरूमा मौद्रिक नीतिको समीक्षाले सम्बोधन गरिदियो भने 2200 को पहरोलाई तोड्दै बजारले बुल तय गर्नेछ र 25-2600 को लाइनसम्म बजार पुग्न सक्छ भन्ने हामीलाई लाग्दछ। तर अहिलेलाई चाहिँ यो जुन एउटा रेसिस्टेन्स छ 2110 देखि 2130 को, त्योभन्दा अगाडि यो हाईलाई पनि तोड्नु पर्यो, हायर हाई बनाउँदै बजार अगाडि जानु पर्यो। यो हाईलाई तोडिसकेपछि बल्ल बजारले अपट्रेन्ड समातेको मानिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो हाई र यो हाईलाई खिचेको जुन एउटा प्यारलल ट्रेन थियो, डाउन ट्रेन, त्यो ट्रेनलाई आज बुलिस मरुबुजु क्यान्डल सहित 0.382 लाई पनि ब्रेकआउट गरेर बजारले माथि गएर बन्द दिएको छ। अब ट्रेन चाहिँ जुन डाउन ट्रेन थियो त्यो ट्रेन चाहिँ फिनिस भएर बजारले अब अप ट्रेन समातेको हो कि जस्तो अवस्था देखिन्छ। हिजो पनि करिब 24 अङ्कले बढ्यो तर आज फेरि 28.62 अङ्कले बढेर यो चाहिँ जुन ट्रेन लाइनको रेसिस्टेन्ट लाइन थियो त्यसलाई ब्रेकआउट गरिदियो। एकदमै सुखद कुरा यस्तो देखिन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। अब फिबोनाचीको रेसिस्टेन्टबाट हेर्दाखेरि पहिलो चाहिँ 2038 तिर छ। यो 38 भनेको यतातिरको हाई, यसलाई तोडिसकेपछि 0.618 सम्म बजार सजिलै जान्छ अनि 2200 को यात्रामा बजार लम्किन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई अरू टुल्सबाट के छ त, अब पिभोटबाट हेर्दा के छ, पिभोटको बेस लाइनलाई क्रस गर्यो आज। सबभन्दा सुखद पक्ष आज पिभोटको बेस लाइनलाई क्रस गरेपछि बजारले अपट्रेन्ड समात्छ भनेर हामीले बुझ्नु पर्यो। अब R1 कता छ, 2050 तिर छ। R1 त सजिलै पुग्ने अवस्था देखियो, भोलि नै पुग्ला। त्यसै गरी अब सुपर ट्रेनले पनि आज बाई सिग्नल दियो, हेर्नुहोस् बाईको एरो देखायो। आज धेरै समयपछि यहाँ सेल सिग्नल दिएको थियो, यहाँ सेलको सिग्नल देखाएको थियो, आज बाईको सिग्नल देखायो, ग्रिन एरो देखाइदियो, बाई सिग्नल दियो। यसले यसबाट हेर्दाखेरि पोजिटिभ देखियो। त्यस्तै गरी इचिमो क्लाउडबाट पनि आज बाई सिग्नल, सेकेन्ड फर्स्ट दुवै बाई दियो। फर्स्ट कन्भर्जन लाइन भन्दा माथि हिजै बाई सिग्नल दिएको थियो, आज एउटा स्ट्रङ जुन रेसिस्टेन्ट लाइन थियो बेस लाइन, त्यसभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिएको छ, यसले पनि बाई सिग्नल दियो। र यता यो ल्यागिङ स्पानको जुन लाइन छ 26 दिन पछाडि हिँड्ने, त्यो पनि क्यान्डलभित्र छिर्यो, 3टा सिग्नल त यसले दिइसक्यो। अब क्लाउडभन्दा बाहिर निक्लिनु पर्यो, त्यसपछि क्लाउड चाहिँ रेडबाट ग्रिनमा जानु पर्यो। इचिमो क्लाउडबाट पनि एकदमै पोजिटिभ वेभमा बजार गएको जस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब चुकुलबाट हेर्दाखेरि यसको सपोर्ट त भइन, रेसिस्टेन्ट कता देखाइरहेछ यसले? 2046तिर देखाइरहेछ। किन भन्दा हेरी यो हाईलाई यसले रेसिस्टेन्ट मानिरहेछ, यो हाई तोडेपछि त अनि मजाले हायर हाई बनाउन सुरु गर्छ बजारले भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ट्रेन लाइन यस्तो प्रकारको यसले निर्माण गरेको छ, यसको ट्रेन पनि ब्रेकआउट गरेर माथि गएको छ। यस्तो अवस्था आजको नेप्सेको छ भने यता बोलिन्जर बेन्डबाट विश्लेषण गर्दा अप्पर बेन्डभन्दा बाहिर निक्ल्यो क्यान्डल आज। अब आउटसाइड वाक गर्न सुरु गर्छ र अब बेन्ड अहिलेसम्म तलतिर फुकिराखेको थियो, अब चाहिँ माथि अपवर्डमा फुक्न सुरु गर्छ अनि त्यसबाट बजारमा अपट्रेन्ड सुरु हुन्छ र भोल्युमले पनि मस्त आज सपोर्ट गरेको छ। 4.8 भन्दा बढीको भोल्युम सहित आजको बढाइलाई सपोर्ट गरेको छ। बिग फिसरले प्रवेश गरेको र हामीले हिजो के भनेका थियौँ भन्दा 2000 देखि 2025 को जुन एउटा रेसिस्टेन्स छ त्यो रेसिस्टेन्सलाई 4 देखि 5 अरबको भोल्युम सहित तोड्यो भने बजारले अपट्रेन्ड समात्छ भनेका थियौँ। नभन्दै आज तोडेर अपट्रेन्ड समातेको सङ्केत दिएको छ। फेरि अपट्रेन्ड समात्यो भन्दैमा निरन्तर बढेको बढे बढेको बढे गर्ने होइन, बढेपछि हल्का करेक्सन हुनैपर्छ। बजारको एउटा सुन्दर पक्ष भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन र लगानीकर्ताहरू सेक्टर रोटेसन गर्दै अहिले चलेको हुनाले सबै सेक्टर चल्न सुरु गरेको हुनाले अब बजारको बढोत्तरी माथि नै हो कि जस्तो अवस्था बोलिन्जर बेन्डबाट भोल्युमबाट देखिन्छ। आरएसआईले फेरि 59.38मा पुगेर आज ठोकिएछ। यसभन्दा अगाडि पनि त्यही लेभलबाट खसेको थियो, यसभन्दा अगाडि पनि त्यही लेभलबाट खसेको थियो। अब भोलि 60लाई क्रस गरेर 60मा एकचोटि रिटेस्ट गरेर माथि उठ्यो भने आरएसआई पनि 80-85 सम्म जान सक्ने सम्भावना रहन्छ। आरएसआईबाट पनि एकदमै अप ट्रेन्डमा गएको बजार देखिन्छ भने एमएससीडीले त 3 दिन अगाडि नै बुलिस क्रसओभर गरेको थियो र मजाको डब्लु प्याटर्न बनाएर बुलिस क्रसओभर गरेको थियो। आज मजाको बार बन्यो। किन बार बन्यो भन्दाखेरि आज बायरहरू बढी एक्टिभ छन् भन्ने कुरा यो बारले देखाइराखेको छ। हिस्टोग्राम बार जिरो लाइन भन्दा माथि एकदमै पिल्लर सहित बन्द दिएको हुनाले योबाट पनि एकदमै पोजिटिभ वेमा बजार गएको छ। स्टोकेस्टिक आरएसआईले पनि डब्लु प्याटर्न बनाएर उठ्यो। अब 100 सम्मको यात्रा तय गर्न सक्छ। जब डब्लु प्याटर्न बन्छ नि लोमा आएर, त्यस पछाडि हामीले ब्याक टेस्टिङ गरेर हेर्दाखेरि 100 को यात्रा गरेको छ। डब्लु बनेपछि यहाँ पनि 100 गरेर हेर्नुहोस्, यता पनि डब्लु बनेपछि 100 सम्म स्टोकेस्टिक आरएसआईले यात्रा तय गरेको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँ एकुमुलेसन भइराखेको र आजबाट मजाले माथितिर जान खोजेको, यहाँ चाहिँ डिस्ट्रिब्युसन भइरहेको थियो, अब एकुमुलेसन सुरु भएको हो कि जस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा बजारले मस्त अपट्रेन्ड समातेको सङ्केत दिन्छ भन्ने जानकारी गराइसकेपछि अब ट्रेन is फ्रेन्डलाई मध्यनजर राख्दै आज हाइड्रो पावर र यो हाइड्रो पावर सेक्टर अन्तर्गतको हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडको हामीले विश्लेषण गर्न गइराखेका छौँ। यसको अनलकिङ डेट समाप्त भइसकेको रहेछ। 19 मेगावाटको यो हाइड्रो रहेछ। यसको चाहिँ पब्लिक सेयर 99 लाख युनिट रहेछ। 100% यो पब्लिक सेयर भइसकेको छ। पेड अप क्यापिटल यति नै भयो, टोटल मार्केट क्यापिटलाइजेसन भयो। अब यसको Q3 को रिपोर्टलाई हेर्दाखेरि इपिएस नेगेटिभ रहेछ, -11.27, नेटवर्थ जम्मा 70.96 रहेछ। अब पी रेसियो नेगेटिभ रहेछ, पिबिबी रेसियो पनि ओभरमा रहेछ। फन्डामेन्टल रूपमा त्यति राम्रो देखिएन यो ऊर्जा हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडको। अब ब्रोकर प्रोबाट यसको अवस्था के छ भनेर हेर्दाखेरि 58को सबभन्दा बढी होल्डिङ रहेछ, 44को, 57को, 14को, 22को, 82, 45, 68 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 58ले नै बढी बाई गरेको रहेछ, 17.73% 58 एक्लैले बाई गरेको रहेछ, 45, 82, 22, 25, 42 लगायतका ब्रोकरको होल्ड आज बाई रहेछ भने सेल गर्नेमा 1 58को पनि सेल रहेछ, 91, 38, 50, 14 लगायतका ब्रोकरको सेल रहेछ भने एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज डिस्ट्रिब्युसन भएको रहेछ 1 नम्बर ब्रोकरबाट एकुमुलेसन रहन्छ आज भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलले फेरि एसएमएस अलर्टका सुविधाहरू सुचारू गरेको छ। केही दिन यसमा समस्या आएको थियो। तपाईँहरूले पनि यो चुकुललाई सब्सक्राइब गरेर एसएमएस अलर्टदेखि लिएर fundamental, technical, accumulation, distribution, holding लगायतका फिचरहरूको बारेमा बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ र सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो हिमालयन ऊर्जा भन्ने हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावर सेक्टरको वर्तमान अवस्था के छ भन्ने सन्दर्भमा मेरो लगानीको यो एआई चार्टबाट म तपाईँलाई जानकारी गराउन खोज्दैछु। आज 76.34 अङ्कले 3.22% हाइड्रो पावर सेक्टर बढेर मजाको बुलिस मरुबोजु क्यान्डल सहित एउटा रेसिस्टेन्ट जुन छ यसको 2400 देखि 2450, 2450 भन्दा माथि क्लोजिङ दिएको अति उत्तम हुन्थ्यो। 2445.89 मा गएर क्लोजिङ दियो। अब सेक्टर रोटेसन गर्दै गएको हुनाले अब भोलि फेरि यसमा करेक्सन आयो भने यसरी जुन दिन बुलिस मरुबोजु क्यान्डल बनेको भोलिपल्ट करेक्सन आएको पनि हामीले देख्छौँ। नभए यसलाई भोलि ब्रेकआउट गर्यो भने हाइड्रोको सेक्टरको फेरि कहाँसम्मको यात्रा हुनसक्छ त भन्दा 2690 देखि 2790 को यात्रा हुनसक्छ भनेर यसले चुकुलले बताइराखेको छ। हाइड्रोले आज मजाले यो ब्रेकआउट गरिदिएको भए 50 भन्दा माथि बन्द दिएको भए यहाँसम्मको हुन्थ्यो। अब भोलिको हाइड्रो यस्तो बुलिस क्यान्डल बनेको भोलिपल्ट बेरिस क्यान्डल बन्ने जुन प्रवृत्ति देखिन्छ त्यसले गर्दा भोलि हाइड्रोमा करेक्सन आयो भने अनि यही लाइन जुन छ नि माथिबाट खसेको ट्रेन्ड लाइनलाई के गर्छ त भन्दा सपोर्ट बनाएर अनि फेरि माथि जान सक्ने सम्भावना रहन्छ। र आजको दिनमा यो जेबिएलबी, एमसिएचएल, एनआरएम सर्वोत्तम लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछ। जस्तै एमसिएचएल आज बाई लिस्टमा देखायो, यो हाइड्रो कम्पनी नै हो। आज मजाको सपोर्ट जोनमा आएर 389 मा गएर यसले क्लोजिङ दियो, 28 अङ्कले यसको वृद्धि देखियो। र यसलाई के भनेको छ भन्दा 345 देखि 375 मा बाई गर, 475 देखि 495 मा सेल गर, जुन बाई सेलको रिस्क रिवार्ड रेसियो 1:3.33 छ। 1 रुपियाँ तैँले रिस्क लिँदाखेरि 3 रुपियाँ 33 पैसा फाइदा हुन्छ र 345 भन्दा तल गयो भने सेल गर भनेर यसले भनिदियो। यसरी 345 देखि 375 मा बाई गरेर 475 देखि 495 मा सेल गर्दा लगभग 100 को तपाईँलाई मार्जिन आउँदो रहेछ भनेर यसले बताएको छ। यस्ता कुराहरू तपाईँहरूले यो एआई चार्टलाई सब्सक्राइब गरेर buy, sell, hold, stop loss, risk reward रेसियोको बारेमा ज्ञान छैन, त्यस्ता आइडिया छैन भने यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि गर्ने इच्छा गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको कुपन कोड प्रयोग गर्नुभयो भने एआई चार्टमा पनि तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि हामीले आज हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गरेका छौँ। हिजो मजाको भोल्युम सहितको हिजोको जुन क्यान्डल बनेको थियो एकदमै लामो बुलिस मरुबोजु क्यान्डल 27.60 अङ्कले हिजो बढेको रहेछ। सर्किटमा हिजो कारोबार भएको रहेछ। जुन दिन मजाले बुलिस मरुबोजु क्यान्डल बन्छ त्यसको भोलिपल्ट घटेकै हुन्छ। आज फेरि यसमा घटाइ भयो, आज सबभन्दा बढी घट्ने पनि यही देखियो। अब यसको घटाइ आज 0.236 लाई हिजो तोडेको रहेछ नन ट्रेडिङ जोन, यहाँबाट यहाँ तान्दाखेरि फिबोनाचीको लाइन आज त्यसैमा आएर इन्ट्राडेमा फेरि यसैलाई रिटेस्ट गरेर यहीँसम्म आएछ कि आज यो ऊर्जा भन्ने 290 80सम्मको लोमा आएर 290 मा क्लोज दिएको थियो। हिजो 304सम्म हिजो पुगेको थियो। अब भोलिबाट यो फर्क्यो भने पहिला चाहिँ 0.382 295 भन्दा माथि क्लोजिङ हुनु पर्यो, त्यसपछि 0.5 भनेको 500 के अरे 303 हुनु पर्यो। अनि यसलाई ब्रेकआउट गर्दै गयो भने यो माथिबाट खिचेको यो ट्रेन्ड लाइनलाई हिजो ब्रेकआउट गरेको थियो, आज फेरि तल गयो। पहिला यसलाई ब्रेकआउट गर्नु पर्यो, त्यस पछाडि यसको टार्गेट कति राख्न सक्नुहुन्छ त भन्दा 325 देखि 335 को टार्गेट राखेर काम गर्न सक्नुहुन्छ। र यो एरियाजको लागि के हुन्छ 270 देखि 280 सपोर्ट हुन्छ। यो एकदमै स्ट्रङ सपोर्ट छ, किनभने यतातिरको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट सपोर्ट छ यो। त्यसै गरी यो रेसिस्टेन्ट यतादेखि केही छ ल हेर्नुहोस्, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट र अबको रेसिस्टेन्ट पनि यही एरिया हुन सक्छ। अब तपाईलाई यो हिमालयन ऊर्जाको बारेमा ज्ञान चाहिएको थियो, धेरै साथीले अनुरोध गर्नुभएको थियो। 325 देखि 335 को टार्गेट राख्नुहोस् र बाई गर्दाखेरि यो लेभलमा जुन आजै बाई यसले दिएको थियो, आज किन भन्दा यसले चाहिँ लो आउँदाखेरि 280 सम्म आएको थियो, आज बाई गर्नुभएको साथीहरूले यो टार्गेट राखेर काम गर्नुहोला भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि भोल्युमबाट हेर्दाखेरि आज सेलिङको भोल्युम परेछ, मजाले सेल गरेछन्। हिजो यत्रो बढ्दाखेरि बाइङको मजाको भोल्युम परेर रहन्छ, हिजो भोल्युमले हिजोको क्यान्डललाई सपोर्ट गराएर रहन्छ, बिग फिसरहरू हिजो त्यति छिरेको रहन्छ, तर आज बिग फिसरहरू निक्लेका हुन् कि जस्तो अवस्था यो भोल्युमले देखाइराखेको छ। किन भन्दा आज एभरेज लाइनभन्दा माथिको मजाको सेलिङको भोल्युम परेर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउँछु। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन भन्दा माथि गएर हिजो 0.5 मा ठोकिएर क्यान्डलले क्लोजिङ दिएको थियो, तर आज त्यो लाइन भन्दा तल आएर त्यो पनि फेरि ग्याप अप सहित ओपन भएको रहेछ क्या आज।
यस्तो अवस्था यो बेरिस किकर बनेको रहेछ। आजको क्यान्डल माथिबाट तल किक हानेर तल झारिदिएको अवस्था देखिँदो रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि सुपर ट्रेन्डबाट हेर्दाखेरि अझै बाई सिग्नल दिएको रहन्छ। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट यो हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडको विश्लेषण गर्दा देखिन्छ। अब यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 279देखि 280मा सपोर्ट देखायो, रेसिस्टेन्ट यसले 307देखि 308मा देखाएको छ। यो भनेको यो 0.618 लाई यसले रेसिस्टेन्ट देखाइराखेको छ भने ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन्ड निर्माण गरेको छ भन्ने कुराको जानकारी गराइसकेपछि आजको नेप्से, त्यसपछि हाइड्रो पावर सेक्टरको अवस्था र हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने कृपया दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनु भयो भने हामीलाई अझ प्रोत्साहन हुनेछ भन्ने कुराको जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।